असिना आएको थियो क्या। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ कोरियन स्टाइलमा खाना लागेको। अनि यो चाहिँ भात हो, अनि राम्रोसँग मिलाएर घि गरेर दिइराख। अलिक सिसो गर्दा। अनि यो चाहिँ करेन्ट चाउचाउ, अनि यो चाहिँ चिकन अचार, अनि यो चाहिँ प्याजको पात, ए लसुनको पात हो, अनि यो चाहिँ पिरो अचार हो नि। अनि यो चाहिँ गाजर, अनि यो चाहिँ गाजर प्याज हो, अनि यो चाहिँ लेटस साग। अनि यो लेटस साग फेरि हाम्रो यता पोखरातिर चाहिँ असिना आएको थियो क्या, अनि ठ्याक्कै टिपेको आधी घन्टापछि असिना आएको, अनि अरू सागको बुटान सबै ठिलुमिलु परेछ। अप्ठ्यारो हुन्छ कि क्या। हामी चाहिँ कोरियन स्टाइलमा खाना कस्तो हुन्छ?
उसरी खान्छ।
चाउचाउ त हालेन अरे, अरू अरू के के हालेको देखिन्छ। खानु पनि नजाने, उस के गर्नु दुःख भने जस्तै छ। चाउचाउ पनि खान्छ र। साग नि अब त निहन लाग्यो नि त, त्यो बेला एकदम सानो हो क्या। मिठो छ नि? पिरो छ अचार। अनि हामी चाहिँ हिजो मुकबाङ गर्ने मान्छे मिल्छ। अनि पोखराको फेरि के अरे नगरपालिका केसको मान्छे मरेर अनि टियानाको बिदा भयो नि, टियाना हुँदा चाहिँ मुकबाङ गर्न अलिक झ्याउ हुन्छ। त्यो भएर फेरि आज हामीले गरेको। अनि अलिक टाइम लाग्दा फेरि साग ओइलाइ जाने बिग्रिने गर्ने छ।
ए, हाल्न नि, एक घन्टा लाने।
उसी मिठो हुन्छ त खान्न। कुरा गरिराख्ने गर्न। अनि मेरो भाइको फेरि इक्जाम चलेको नि, इक्जाम दिइरहेको। कस्तो भयो इक्जाम?
राम्रो।
नेपाली नि बिग्रियो नि त। यो प्याज नि हाल्दा खाने मिठो रहेछ नि। यो खानुभन्दा धेरै सजावट भयो, सजावट। साग फेरि साह्रै सानो रहेछ। साग साथी। यो लोकल चामल पनि मिठो हुने छ। सागको टुप्पा साथी है, किसी हाँसी के हो। छिट्टो बिग्रिन्छ है लेटस साग। अस्ति अस्ति कति ठुल्ठुलो थियो साग, अन्त निहन लाग्यो नि त। अनि खासै छैन। यो लसुनको पानी हालेर खाने मिठो हुन्छ। अनि असिना आएर सब बियाल पारिदियो। हामी साग एकछिन टिपेको छ नि, साग टिपेको ठिक्कै आधी घन्टा पछि त्यो एसी भयो झन् चोकतिर गएको थियो नि, उहीँ ठुन्ने रहेछ दुईचोटि असिना आउँदा त। टुप्पा चुनेर सफा गरेको राखेपछि त उसो रहेछ।
के असि गरेको, नभएको नभएको भन्ने।
बोला हालेको भए के हुन्छ र गफ गरिराख्ने नि।
रमाइलो।
एक घन्टा भनि सक्नु भइसक्यो।
किन्न सकिन्छ र सकिहाल्छ नि।
कसले हेर्छ एक घन्टाको भिडियो?
गफ गर्नु। यो प्याज गाजर अलि। सानो पातमा खान्छ र अलि धेरै हाल्दा दुई तिनवटा पात गरेर कहाँ। मैले बिम्बा भन्ने चाहिँ खाएको थिएँ, मलाई एउटा मन परेन, त्यो मिठो नबनाएको कि त्यो टेस्ट होस्।
के?
म चाहिँ चिप्लेमा खाने।
के आइडिया?
त्यही क्या, त्यो कालोमा बेरेको हुन्छ त त्यो भातहरू के के त्यसै गाजर साजर के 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 हालेको थियो। अनि नेपालीको त अलिक पिरो अमिलो खान्छ नि, त्यो चाहिँ अलिक गुलियो गुलियो हुन्छ त्यो। सानी सबै सकिन्छ अरे, सानो सानो छ गाइस हो। ठुलो अलिक सुक्यो मुखमै न। साग चाहिँ सानो भइसक्यो खाने। अस्ति चाहिँ कति यता थियो, अहिले खाना बनाएछ। ओ, झन्डै खसेको यो। उता त पेल्दैन चाहिँ।
तैँले के हिजो माथि माथिको दाम होइन त, तैँले तल गर्यो।
ल, काफी के पसिना आएर पिरो होइन। यो अचार पिरो पिरो, करेन्ट आउँछ भने पिरै हुन्छ।
गर्मी आएन।
हिजो अस्ति पानी आएको, असिना आएको, आज त तल गर्मीमा घाम लागेर।
घाम लागेर? ए, अहिले अलि लागेन।
लाग्छ अहिले। हातले झिया लान्छ यो। गाजर सानो ठुलो गरेको। साग यसरी बनाएर खाने आइडिया होइन, अहिले आइडिया होइन। सागले धोका दियो। यत्तिकै हाम्रो बस्नुहुन्छ।
पिज्जा मिठो कि यस्तै मिठो? तर उहीँ कोरियन रेस्टुरेन्टमा किन मिठो हुन्छ ल। पिज्जा मिठो कि यस्तो मिठो भनेको? पिज्जा नै मिठो लाग्छ। पहिला फर्स्ट एकचोटि खाएको थिएन, मिठो लाग्थ्यो मलाई त।
खाएपछि कस्तो थियो?
खै त्यो लेक साइड के खाएको? सुग्याको रोटी हुन्छ नि, सुक्खा रोटी जस्तै छ। सुक्खा रोटीमाथि अलिक चिज।
अँ, त्यो दिएन दिनमा गाउँमा त्यसो लिएर आयो। सुक्खा रोटी यस्तो थियो सुरुमा त, त्यो धेरैसम्म राखेर कि यो दुईवटा लिएर आएको छ नि त्यो।
मिठो छ गाइस। यो हालले खाने, गुवाङ खानु पाइनँ खाने। ठिक ठिक अरे चाउचाउ। गाजर छ तर ला। अचार मिठो भयो। पिरो चट्ट परेको यति बेला। फेरि यस्तो हुँदैन कोरियन फुड भन्नु होला। हामीले त्यस्तै स्टाइलमा खाएको, त्यो कोरियन फुड चाहिँ होइन है। साग टिप्दा बित्तिकै खामा मिठो हुन्छ नि। हामीले राख्यौँ त्यही। हातले टिप्दिउँ होला। बुङ्गुरको मासु अझ मिठो हुन्छ नि। बुङ्गुरको मासु भए अझ मिठो हुन्छ होला, के गर्ने गाइस, हाम्रो त बुङ्गुरको मासु चल्दैन। नआउने। त्यो एउटा सनफ्लावरको बगैँचा देखाएको थिइस्? सनफ्लावर फुल।
कहाँ? कहाँ?
तराईमै कहाँ, खै कतातिर त्यो म देखाएको थिएँ, सबै त्यो असिना आएर भाँचाइदिएको भयो।
मैले त्यस्तो हेर्दै देखेन।
कति दुःख गरेर तर फेरि यो मैला भन्दा नि यो यस्तै हो क्या, त्यो छिप्पिएको छ कोही निह नलागेर। अन्त कोरियन फुडभित्र भात त सेम यस्तै हुन्छ। कोही फेरि डन्डी खराएर पानी कति खान्छ र?
धेरै खान्छु।
त्यो डन्डी खराइ कसले भित्र रोग लाग्यो डन्डी खराइ आउँछ भन्छन्, कसले फेरि पैसा आउँछ भन्छन्, के हो के हो। लौ नानी, मैले खाइदिएँ कि तिमीले खाइदियौ भने इज्जत आउँछ।
तैँले।
खाइदियो, त्यो त काम छैन भयो, यति ध्यान छ त।
यस्तो हुन्छ लिटो सक्ने खास।
तैँले अर्को पनि सही।
थरी थरी हुन्छ अरे। यस्तो हुन्छ टक्कै हुन्छ। अब यही बिउ चाहिँ तेलिएर लगाएको, त्यसो भए फेरि मैले। करेन्ट चाउचाउ नि जिन्दगीमा खाएर नअगाइने भने जति खाए नि मिठो लाग्छ।
कस्तो रिस उठ्यो।
किन? हालिदिएर खान्छ
हातमा आउनु।
हालिदिएर हाल्छ है भने केही हुन्न, आफ्नै हात त नि। यो अचार चाहिँ टक्क परेको छ।
उयो साग नि। ठुलो। धेरै हाल्छु म यहाँ।
खान सक्छ त्यो?
अगाडि सबै।
विकास होला, मिठो हुन्छ है। हालेर जिरा हालेर भइहाल्यो नि।
अब साग खानु, अब
साग नखाऊँ? के जस्तो? भात चाउचाउ? कहिले तरकारी बल झाउला र करेन्ट चाउचाउ भात नि मिठो हुन्छ भनेर खान्छौँ नि। एक दिन मुकबाङ गर्ने।
चाउचाउ भात पनि गरम रहेछ।
सधैँ करेन्ट चाउचाउको मुकबाङ के गर्ने, हेर्न नि मजा लाग्ने। मैले त्यही भएर कोदो ओदोतिर आलुको मुकबाङ गरेको थिएँ, भ्युसै गएन, मन नपर्ने छ तपाईँहरूलाई अर्ग्यानिक कुरा। सानोसँग खान त्यो खानै नपाएको जस्तो लाग्छ या मेरो भाइले पनि। लोकल चाउमिन
तैँले आयो।
मोटाइछस्। के पेट कराएको, के कराएको?
हैत्तेरी।
भयो।
यिनीहरूलाई डेर।
कसलाई पनि जान्छ र मैले
यो भिडियोमा हाल्ने र।
हाल्ने के भने हाल्ने खाने होइन, पास ए पापा खाइयो साग मात्र खाने।
कति हालेको भात नि।
खान नपा।
यसरी खाएको रहेछ।
केही हुँदैन केही। अब
हुन्छ।
ठुलो छिप्प्याएको भयो अरे बुढो।
अन्त असिना लागिरहेको मैले टिपेको फेरि जोगेर।
के टिपेको?
अब के भन्छ पात टिपेर फालिदिनु पऱ्यो के हो? उयो बुटेमा राखिन्छ नि, उयो बी गर्छ खप्ने मल मात्रै जस्तो।
त्यसो हानेको पनि कोही चिज।
पछा इजो क्या अस्ति पो त हानेको त। अस्ति चाहिँ असिनाको अन्त अस्तिको अगाडि टिपेको थियौँ हामीले साग। के फेरि मेरो शिवलाई त धन्नले असिनाले हानिदिएको भनेर नि भन्छ नि।
म सुन्न छु।
टर्की त हाल्छ।
भिडियो नआएछ नि, नहाल्ने नहाल्ने भिडियो।
किन? कहिले टाढो स्याहार राखेको थियो।
चिया भिडियो नखिचेको भए नि।
आजकल ग्यास पनि पाइँदैन रहेन, यो बिजुलीमा पकाउने लाइन नै गएको छ होइन भने त हाम्रो त नि नगरपालिकाको पानी पनि नआएर हैरान छ। असिना खाएको के भन्छ साग भएन भने त लास्ट हो यो त लास्ट।
कहाँ असिना आयो नि यो बेला नु?
अहिले त राम्रो छैन, गाउँमा त आला हालौँ न भन्नु होइन आला।
त्यो एउटा बुढा ठिक पाइन्छ त्यो हाँगा त्यो।
खाँदा मिठो भयो, तर यसो हाल्दै खाँदा चाहिँ एकदम झ्याउला हानिदिएको है, त्यही पनि एकदम मिठो भएको थियो। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अझै पनि धेरै राम्रोसँग भिडियो हेरिदिनु होला। बाई बाई, अर्को भिडियोमा आउनेछु।